आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी रसुवागढीमा एकीकृत चेकपोस्ट भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर आएका छौँ। नेपाल र चीन बीचको मुख्य व्यापारिक नाका केरुङ रहेको रसुवागढी सीमामा शुक्रबारदेखि एकीकृत चेकपोस्ट सञ्चालनमा आएको छ। प्रिफ्याब भवन निर्माण भएपछि चेकपोस्ट सञ्चालनमा आएको हो। सीमामा रहेका सुरक्षा चेकपोस्ट, भन्सार र अध्यागमन कार्यालयमा भूकम्पले क्षति गरेको कान्तिपुर अनलाइनले लेखेको छ। भूकम्प गएको 32 महिनापछि भन्सार सुधार कार्यक्रम अन्तर्गत 1 करोड 7 लाखको लागतमा 3 कोठे प्रिफ्याब भवन निर्माण गरिएको हो। 66औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर शुक्रबारदेखि उक्त भवनमा एकीकृत चेकपोस्ट सञ्चालन गरिएको छ। प्रमुख जिल्ला अधिकारी चोमेन्द्र न्यौपानेले एकीकृत चेकपोस्टको उद्घाटन गरेका हुन्। निर्माण गरिएको एकीकृत चेकपोस्टमा अध्यागमन, भन्सार र सुरक्षा निकायका नेपाल प्रहरी र सशस्त्र प्रहरी रहने रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत गोपाल कोइरालाले बताउनुभयो। उहाँले भन्नुभयो, एक एकवटा कोठामा अध्यागमन, भन्सार र सुरक्षा निकायका नेपाल प्रहरी र सशस्त्र प्रहरी रहनेछन्। नाका प्रवेश गर्ने बित्तिकै अध्यागमन र भन्सार कार्यालय हुनुपर्छ। सीमामा एकीकृत चेकपोस्ट सञ्चालन भएसँगै भन्सार तथा अध्यागमन कार्यालय खोज्दै हिँड्नुपर्ने बाध्यता हटेको प्रमुख जिल्ला अधिकारी चोमेन्द्र न्यौपानेले बताउनुभयो।